दोहोरी गायिका टिका सानू, जसले चाहिँ पछिल्लो समयमा विभिन्न ठाउँमा धेरै गरिब दुखी असहाय अशक्तको लागि
नमस्ते।
जहिले पनि अगाडि अग्रसर रहने दैनिक लोकदोहोरी गायिका टिका सानूलाई सबैले ससम्मान ताली बजाएर स्वागत गरिदिनु होला। हामीमा आज आइपुग्नु भएको छ। प्लिज उहाँलाई चाहिँ स्टेसनमा ल्याएर आसन ग्रहण गराइदिनुको लागि भाइहरूलाई अनुरोध गर्दछु। अबको केही क्षणमा प्रमुख अतिथि आउँदै हुनुहुन्छ र हामी सँगसँगै यो 2-4 मिनटकै अतिथि हाम्रो रामबहादुर जीसी आउनु भएको छ। र सबैजनाले यो पर्दा खोलेर हाम्रो यो निर्माणमा के कति कहाँबाट सहयोग आयो भन्ने कुरा हामीले पारदर्शी गर्नको लागि हामीले यसरी शिलालेख बनाएका छौँ। हामी काम गर्छौँ, निष्पक्ष काम गर्छौँ, हाम्रो कुनै स्वार्थ रहँदैन। प्रत्यक्ष हाम्रो के कति खर्च भयो हाम्रो सबै बेहोरा हामीले यसमा लेखेका छौँ। यहाँले हामीलाई र ताली बजाएर सबैले स्वागत गरिदिनु होला, ताली बजाइदिनु होला।
यता माइक माग्नु न।
हामी यो शिलालेखमा भएको पढ्नेछौँ, सुनाउनेछौँ। आजका प्रमुख अतिथिज्यूले यसलाई वाचन गर्नुहुनेछ। आजका प्रमुख अतिथिज्यू शिलालेखमा आज भएको सम्पूर्ण आजको आय व्यय त्यही हामीले राखिदिएका छौँ।
हेलो।
हेलो।
यो बन्द गर्नु न,
धन्यवाद कार्यक्रम सञ्चालकज्यू।
बन्द गर्नु। साउन्ड के?
लोक दोहोरी गायिका तथा समाजसेवी श्री टिका सानू ज्यूको नेतृत्वमा हाल क्यानाडामा बस्नुहुने पूर्व पत्रकार नेपाली चेली समाजसेवी आदरणीय दिदी सन्जु केसी ज्यूको आर्थिक सहयोग र तुलसीपुर 5 निवासी कुशल पत्रकार एङ्गल खबरका सञ्चालक श्री HR मगरज्यू तुलसीपुर 2 निवासी नमस्ते मिडिया नेपालका सञ्चालक श्री भीम ओली SB ज्यूको सहकार्यमा संयुक्त रूपमा घर निर्माण गरी तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 बस्ने अशक्त असहाय श्री चन्द्रलाल विकज्यूको परिवारलाई सश्रद्धा हस्तान्तर गरियो। समाजसेवी तथा सहयोगी मनहरूका नामहरू यस प्रकारका छन्। 1 टिका सानू रु 25,000, गो फाउन्ड मी रु 16,500, 1,65,000, सन्जु केसी परिवार 65,000, रामबहादुर जीसी वार्ड नम्बर 7 परिवार 40 बोरा सिमेन्ट बराबर 20,000, केदार श्रेष्ठ मिठु देवी श्रेष्ठ अमेरिका रु 50,000, साधना राउत रु 40,000, लुमा थापाको नेतृत्वमा निर्मला गुना सुनिता कौशला कमला नुमा हङकङ रु 32,315, आङ दामु शेर्पा अमेरिका रु 25,590, पार्वती खत्री परिवार रु 20,000, कृष्ण कार्की काठमाडौँ रु 20,000 जापानबाट। 11 I help foundation Sanju केसीको नेतृत्वमा हर्ष नारायण धौटेल शोभा गौतम कार्कीबाट रु 30,000, तोमलाल सुवेदी रु 11,155, रिता थापा र छोरा रु 10,000, रूपा खत्री काठमाडौँ हाल दुबई रु 10,000, चञ्चला जोशी चितवन हाल इराक रु 10,000, रिता थापा खनाल रु 10,000, राजबोस रु 10,000, गायक यान प्रसाद नेउपाने रु 5000, गायिका सीता परिवार रु 5000, गायिका आशा बिसी रु 5000, देवी केसी रु 2500। स्थान तुलसीपुर उपमहानगरपालिका वार्ड नम्बर 7 ग्वारखोला दाङ। निर्माण सुरु मिति 2080 1 महिना 9 गते, निर्माण सम्पन्न मिति 2080 2 15 गते, हस्तान्तरण मिति 2080 2 20 गते। टिका सानू।
धन्यवाद सम्पूर्णलाई आफ्नो ठाउँमा आसन ग्रहण गरिदिनु लागि हार्दिक गर्दछु। साथै ताली बजाएर सबैले स्वागत गरिदिनु होला। प्लिज सबैले ताली बजाएर स्वागत गरिदिनु होला। सबै हामीलाई देशको चौथो अङ्ग क्यामेराले पनि कैद गरिरहेका छन्, विभिन्न क्यामेराहरू पनि हामीमा छन्। गायिका टिका सानुको नेतृत्वमा हाल क्यानाडामा बस्नुहुने सन्जु केसीजीको साथ र सहयोग र अनलाइन टिभी पत्रकार सङ्घ नेपाल दाङ शाखाका टिमले आज यो घर निर्माण गर्दैछ। साथै हामी यो कार्यक्रमको समुद्घाटन कार्यक्रमको समारोहमा छौँ। ताली बजाइदिनु होला, सबैले स्वागत गरिदिनु होला। आज हामी केक काट्दैछौँ, पासमा बत्ती बाल्दैछौँ, साथै हामीले पछाडि यो शिलालेख पनि बनाएका छौँ। हामी यो घर बनाउँदा के कति खर्च लाग्यो, कताबाट चाहिँ हामीलाई सहयोग गर्नुभयो, कहाँ कहाँबाट सहयोग गर्नुभयो, टिका बहिनीको कतिको सहयोग रहेको छ, कहाँ कहाँदेखि उहाँले हार गुहार गर्नुभयो र आज हामी यो घर निर्माण गर्न सफल भएका छौँ। पक्कै पनि हामी एकदम मनका खानी छौँ। आज हामी यो कार्यक्रम गर्न सफल भएका छौँ। यो छत्र छाया प्रदान गर्नुभएको छ आदरणीय दाजु यसै वडाका वडा अध्यक्ष श्री रामबहादुर जीसीज्यूले। म आफूलाई आज धेरै हर्षित भएको खुसी महसुस गरेको छु। हिजोको दिनमा हामी कति दुःख गरेका थियौँ, यो घरमा निर्माण गर्दा कति दौडधुप गरेका थियौँ र टिका बहिनीले हामीलाई बारम्बार सोध्नुहुन्थ्यो काठमाडौँबाट, दाजु कति बनिसक्यो, कति बाँकी छ, के गर्नु पर्ला, कहाँ कहाँ जुट्नुभयो, कसलाई कसलाई भन्नुभएको छ, मलाई निरन्तर खबर गर्नुहोला भन्नुभएको थियो। आज त्यो दिन सम्भवतः समाप्त भएको छ। यसरी आज घर बनाएर हामी धेरै ठाउँ सहयोग गरेका छौँ। तर आज यो कार्यक्रम गरेर हाम्रो टिका सानु बहिनीले यो समय हामीलाई उपलब्ध गराइदिनु भयो, उहाँले नेतृत्व गर्नुभयो। हामी उहाँको पात्र मात्रै हौँ, उहाँले गर्नुभयो र हामीले हुन्छ भन्यौँ मात्रै आज यो सफल भएका छौँ। देशमा धेरै गरिब दुखी असहाय हुनुहुन्छ, तर उहाँ जस्तो दिल मन छुने मान्छे, दिल दुखी। यसै गरी यस कार्यक्रममा यो घर निर्माण गर्नुहुने मिस्त्रीज्यू पनि अगाडि आउनुहोला। खड्क बहादुर राणाज्यू कहाँ हुनुहुन्छ? प्लिज यो समुदाय कार्यक्रममा समावेश भइदिनु होला, प्लिज अगाडि आइदिनु होला। साथै पछाडि बस्नुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ दिदीबहिनी तपाईँहरू पनि तपाईँकै कार्यक्रम हो, अगाडि आइदिनु होला, हेरिदिनु होला। बत्ती बालिसक्नु भएको छ आजका प्रमुख अतिथिज्यूले, साथसाथै केक पनि काटिसक्नु भएको छ। अब यो रानी केक काटिसक्नु भएको छ, हामीलाई यो रानी केक उपलब्ध गराउनु भएको छ दीपक काफ्लेज्यू, तुलसीपुरका व्यवसायी हुनुहुन्छ, युवा व्यवसायी हुनुहुन्छ। हामी उहाँलाई धेरै सम्मान व्यक्त गर्दछौँ, जसले हामीलाई निरन्तर कुनै पनि कार्यक्रम राखेपछि प्लिज हामीलाई सम्झिनुहोला दाजु भनेर भन्नुहुन्छ। हामी एकल गऱ्यौँ भने उहाँले हामीलाई केक उपलब्ध गराउनुहुन्छ। हामी देशका चौथो अङ्ग भन्ने गर्छौँ। यो घाममा यो घाम नबनी पत्रकार साथीहरू उपस्थित हुनुभएको छ। यहाँहरूलाई कुनै कमी कमजोरी हुन नदिनुको लागि मैले जोड दिएको छु र कहीँ कमी कमजोरी भएमा यहाँले हौलाइदिनु हुनेछ भन्ने कुरा पनि म यहाँहरूमाझ राख्न चाहन्छु। र टिका बहिनीलाई म फेरि पनि हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हामी माझ उहाँको साथमा लोकदोहोरी गायक हुनुहुन्छ हुमा विक बहिनी पनि हुनुहुन्छ, हामी टिका सानुको बहिनी हुनुहुन्छ। त्यसै गरी काठमाडौँदेखि आउनुभएको छ यान प्रसाद न्युपानेज्यू पनि हुनुहुन्छ। हामी माझ हङकङको सारी तिलोगोलीको भाइ सागर ओली पनि हामी माझ हुनुहुन्छ, उहाँले पनि पक्कै गीत गाउनुहुनेछ। एकछिनपछि हामी लोकदोहोरी पनि रहनेछ, हामी चर्काचरी रहनेछ।
ए अन्ततिर अँगालो बेर्छु त, अँगालो बेर्छु त, हिलो जुत्ता लाउनेलाई हेर्छु त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, अँगालो बेर्छु त, अँगालो बेर्छु त, हिलो जुत्ता लाउनेलाई हेर्छु त, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मलाई चाहिने बदम र हो काजु, सुन बदम र काजु, त्यकेसतिर फसाउला ए दाजु, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल, बदम र काजु, बदम र काजु, त्यतैतिर नफस ए दाजु, माया पानको पात, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झिन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे गाउँदा गाउँदै अहिले म थाकेँ ल, अहिले म थाकेँ ल, अब गीत बिट पनि मारम पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, पनि थाकेँ म, अब गीत मारम ल, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल।
हे मलाई लाग्थ्यो मायाले घेरम, सुन मायाले घेरम, टिका सानो आएको छै खै हेर, माया पानको
पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, मायाले बेर, मायाले बेर, टिका सानो आएको खै हेर, माया पानको पात, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल, माया तिमीलाई सम्झन्छु दिनको रात, मर्स्याङ्दी सलल। हामीले यो अनौपचारिक कार्यक्रमको यो दोहोरी भाकालाई पार्वती बहिनीले मलाई साथ दिनुभयो। स्टेजमा रहनुभएका सम्पूर्ण टेक्निसियनका साथीहरूले साउन्ड सिस्टम बजाएर साथ दिनुभयो र आएका दर्शकहरूले ताली बजाएर त्यहाँनिर फोटो खिचेर सबै गएर सुनेर साथ दिनुभयो। सबैलाई हृदयदेखि सम्मान गर्दै फेरि पनि यदि बाँचे त हुम्ला भेट मरे के गर्ने, बाँचे त हुम्ला भेट मरे के गर्ने, मगरकी छोरीले गाउँछिन् रे गीत लगायतका आफ्ना गानाहरू पछि यदि सिस्टम मिल्यो, यदि हामीलाई समय मिल्यो भनेपछि फेरि पनि आएर तपाईँहरूको स्टेजमा फेरि पनि रमाइलो गराउनेछौँ भनेर भन्दै अहिले म यो बोल्दै रहेको माइक्रोफोन पक्कै पनि यहाँको सञ्चालक भाइलाई नै जिम्मा दिन चाहन्छु। धन्यवाद।